हेर्नुहोस् है दाजुभाइ, अचम्मको साप हौ पर्खी हेर्नुहोस्। नमस्ते, बिस्तारो बिस्तारो हेर्नुहोस् है दाजुभाइ, हजुरहरूको आँखाको अगाडि यो सापको नाच बाहिर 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 हेर्नुहोस्। बिस्तारी मोरो सापको बच्चा, दुश्मनको लोटा यहाँ हेर्नुहोस्, अचम्मको छ है दाजुभाइ। खबर हेर्नुहोस्, तपाईँहरूले साप नाचेको हेर्नुभयो फिल्मको अर्धामा पर्दामा हेर्नुहोस् है, एउटा ओरिजिनल साप, एउटा चाहिँ हजुर डुप्लिकेट साप, दुईजनाको माझमा लडाइँ र कुस्ती झगडा यहाँ हेर्नुहोस् है।
जय बाबा।
पर्खी हेर्नुहोस्, साप नाच्छ रे बिनको तालमा हेर्नुहोस्, यसलाई म नचाउँछु हेर्नुहोस् मेरो तालमा। पुच्छर नहल्ल हस्ते पर्खी पर्खी मोरो पर्खी हेर्नुहोस् है। एकदम देख्नमा सानो भए पनि दाजुभाइ हरामीको बच्चो यहाँ हेर्नुहोस् है। यो दुईटा सापलाई हजुरहरूको आँखाको अगाडि म नचाउँछु हेर्नुहोस् है। हस्ते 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 गडबडको बच्चा अलि हडबडमा पर्ला हेर्नुहोस् है। हेर्नुहोस्, जिन्दगीमा सबैभन्दा सानो साप लाटो साप यही हो है। अब यसलाई नचाइदिउँ, हेर्नुहोस्, यसलाई जुदाइदिउँ, लडाइदिउँ। दुईजनाको झगडा र कुस्ती लाग्दा यो बिच मैदानमा सुरु लार्नुहोस्। सर्प सर्प रे सर्प है, 6-6 महिनामा टाउको चेन्ज हुने साप। यो सापले के खान्छ यहाँ हेर्नुहोस् है। यसको असली दाँत, यसको असली खुट्टा पनि म तपाईँहरूलाई देखाउँछु। मोरो बिस्तारी हेर्नुहोस् है दाजुभाइ। तर दाजुभाइ अचम्म नमान्नुहोस् है, यसले आफैले पारेको अन्डा आफैले खाने साप, तर तपाईँ हामीलाई टोक्ने, तपाईँ हामीलाई झम्टिने केही गर्दैन। बिस्तारी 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 हेर्नुहोस्। तर दाजुभाइ यसले मरेको आरा यसले खाँदैन हेर्नुहोस् है। तर दाजुभाइ यसले मरेको आरा खाँदैन, यसले जिउँदो आरा चाहिँ खान्छ। तर यो साप कहाँ पाइन्छ भाइ भन्नु होला हेर्नुहोस्। तर दाजुभाइ यसलाई भनिन्छ हिन्दीबाट सूर्यमुखी साप, नेपालीबाट भन्दाखेरि दुई टाउके साप। यो बिच मैदानमा हेर्नुहोस्, अलिअलि अगाडिबाट हेर्दा हुन्छ। भाइले हेर्नुहोस्, मरेको साप ल्यायो किन रबरको ल्यायो हेर्नुहोस् है। यो साप हेर्दामा हजुरहरूलाई फरक केही पर्दैन। यो सापले तपाईँ हामीलाई झम्टिने केही गर्दैन यहाँ हेर्नुहोस्। तर दाजुभाइ तपाईँले सुन्नु भएको होला, फिल्ममा अर्धामा पर्दामा साप नाच्थ्यो रे बिनको तालमा, बाँसुरी धुनको तालमा, यसलाई म नचाउँछु मेरो तालमा। अलिअलि अगाडि बढेर हेरिदिउँ है। हजुरहरूलाई किन टाढाको हजुरहरूले राम्ररी देख्न पाउनुहुन्न, राम्ररी नदेखेपछि यो खेल कला हजुरहरूले राम्ररी बुझ्न पाउनुहुन्न है। बिस्तारी लौ मरो साप।
यसमा विष हुँदैन, विष
दाजुभाइ विष त सबका भइहाल्छ नि है।
ल ल ल नचाउनु नचाउनु।
तर दाजुभाइ
यसको विष निकालेको छ कि?
अर्की पहिले निकाले होला, पहिले नल्याउनु भन्दा अगाडि नै। तर दाजुभाइ विष भरिन सक्छ। लौ पट बिस्तारी। तर दाजुभाइ सापहरूलाई दुध खुवाएर पाल्नुहोस्, माया गर्नुहोस्। हजुरहरूले यिनीहरूको जात भनेको टोक्ने जातै हो। तर यो हिँडिरहेछ दाजुभाइ, कतिले भन्नुभयो अहिले कम्प्युटर।
को जमाना छ है। भाइहरूले यो रिमोट सिस्टम न चलाएर नल्याए, यसमा करेन्ट तारहरू फिटफाट गरे हो कि माफ गर्नुहोस्, तर यो करेन्ट तार फिट केही गरेको छैन, तर हेर्दामा रबर जस्तो देखिन्छ।
बजाउँदा नाच्छ कि नाच्दैन?
तर यो चाहिँ पर्यो भाले है,
नाच्छ बजायो भने बजायो नाच्छ।
तर नगर है भाइ टोक्ला।
टोक्छ यसले।
तर हेर्नुहोस्, तपाईँले सुन्नु भएको होला, साँपलाई दुध खुवाउनुहोस्, पाल्नुहोस्, माया गर्नुहोस् है।
टोक्छ। भाइ
मोरा अहिले आफ्नो ठाउँमा बस्ने है, ठाडो बस्छ।
ठाडो पर्छ त।
धेरै भएन यो 2-3 महिनाको साँप, रबर चाहिँ होइन। हेर्नुहोस्, यसमा हेर्नुहोस्, यो हिँडिरहेको छ, यसको खुट्टा पनि देखाइदिन्छु, तर यो हिँडिरहेको छ हेर्नुहोस्, यसको
दाइ यसले भ्याएको त खान्छ।
भ्याकुता। उहाँले भन्नुभयो भ्याकुता मुसा सबै खान्छ है। हौ, तर यो जादुवालाले हेर्नुहोस्, यो साँपलाई लट्टाएको हुन्छ अरे, यिनीहरूले मन्त्र हानेर, माफ गर्नुहोस्, यो साँपलाई मैले मन्त्र हानेको छैन, मन्त्र हान्नु पर्दैन। यो साँप अटोमेटिक यो खेलाउँदा खेलाउँदा लाटो मात्रै भएको है। यो चाहिँ ओरिजिनल हेर्नुभयो हजुरहरूले।
दा उ त्यो चाहिँ के हो त?
अर्को निकालौँ साँप, यहाँ पनि साँप छ।
होइन उयो
यो चाहिँ कपडाको पुत्ला, यसले चुरोट तान्छ।
यसले चुरोट तान्छ।
खै मरो।
चुरोट तान्छ।
यो कपडाको पुत्लाले
कसरी तान्छ दाइ?
एकचोटि बालेर हेर्नु,
यसले मुखबाट चुरोट तान्छ भाइ है।
एकचोटि
यताबाट 20 ग्राम धुवा निकाल्छ, यताबाट,
कताबाट?
बाल्नु त,
यताबाट होइन है, खतरा गर्ने होइन।
बाल्नु न एकचोटि।
हजुरहरूले सुन्नु भएको होला, यो सर्प दुई टाउकै साँप युट्युबमा फेसबुकमा पत्री पत्रिका पनि हेर्नु पढ्नुभयो होला कतिले। 10 किलो बनायो भने पैसा आउँछ अरे है, तर यो 10 किलो हजुर कहिले हुनु है? अहिले 1-1.5 किलो पनि छैन, भएको छैन होला। तर जीवनमा झुकेर पनि साँपसित परिचय नगर्नुहोस्, यिनीहरूको जात भने टोकिने जात त यो। पहिला यो मैले यो जादु कला सिक्दाखेरि मलाई पनि साँप समात्दाखेरि मलाई पनि डर लाग्थ्यो, तर दाजुभाइ यसको दाँत
पहिला त्यसलाई चुरोट तनाउनु, चुरोट तनाउनु न कसरी तान्छ?
चुरोट तनाउने, ल ठिकै छ। भाइले भन्नुभयो म चुरोट तनाउँछु, पहिला मन्त्र लगाइदिनु।
कताबाट फाल्छ रे धुवा?
हजुर यताबाट फाल्छ भाइ,
कताबाट फाल्छ? यो त पछाडिबाट फाल्छ, पछाडिबाट कता यताबाट कि
यताबाट होइन भने यताबाट भने। तर यो भाइले मजा गर्नु हुँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामीलाई चुरोट तान्यो भने क्यान्सर हुन्छ अरे।
त्यसमा पाइप फिट गरे होला नि त, पाइप फिट गरेको होला नि त।
पाइप साइप केही फिट गरेको छैन भाइ, यसले यताबाट तान्छ, यताबाट 20 ग्राम धुवा। पहिला यसलाई सल्काइदिउँ है।
20 ग्राम जोखेर राखेको होला।
हो अन्तरु मन्तरु भाइ नगर नगर हो, जति हेर्दा पनि हुन्छ है। साप रबर चाहिँ होइन है दाजुभाइ, फेरि ओरिजिनल हो। यहाँ राख्दै ल भाइ, चाँडो चाँडै गर्दैछु है ल हेर्नुहोस्, नाता लिने बेला फाड्यो भने होला। ल ल अर्खी लौ, म सानो बिस्तारी भनेको मान्नु, अलिकति हावालाई मस्त बनाउनु, जुझ्नको लागि तयार भइहाल्ने। दाजुभाइ यो चाहिँ पर्यो भाले, उयोले चाहिँ गर्छ हेर्नुहोस्, नरिसाउनु होला, यसले गर्छ राधे समालको डान्स।
यो भाले राछ, भाले हो यो।
यसले चाहिँ चञ्चलले,
यसको तुरी छ दाइ, तुरी छ।
अहिले म देखाउँछु है, मलाई तुरी हेर्न मन लागेछ, अहिले म देखाइदिन्छु है।
होइन होइन, यो पहिला गरिहाल्नु।
हो तर हेर्नुहोस् भाइ, लौ भाइ पनि जाने म पनि जाने है, पाले पिलो हुन्छ, हतारको काम लतार हुन्छ है फेरि। तर हेर्नुहोस्, जे काम पनि बिस्तारै गर्नुपर्छ भाइ, नघोच न, मर्छ है यो। पहिला यसलाई चुरोट तनाइदियो,
कहाँ आफैले ताने त?
सल्काइदिएको मात्रै। तपाईँ हामीलाई चुरोट तान्यो भने क्यान्सर हुन्छ अरे दाजुभाइ, तर यसलाई नो एन्सर है। लौ अन्तरु मन्तरु यसले बिस्तारी बिस्तारी चुरोट तानन्तरु नतानन्तरु, यदि यसको टाउकोमा तातो पानी हालन्तरु, यसलाई लगेर रोडतिर लगेर फालन्तरु। हेर्नुहोस् है, जादु चाहिँ छैन हजुर। जादु कुन नामको चराको नाम हो त्यो हामीलाई थाहा छैन। जादु के छ सिर्फ 10 औलाको चलाकी, दिमागको बदमासी, हातको ह्यान्ट्रिक, हातको सफाइ भइहाल्छ जादु है। तपाईँले सुन्नु भएको होला दाजुभाइ, जादु नेवारी भाषाबाट भातलाई भन्छ जा।
भनेको छ, मरु भनेको छैन। यसलाई भनिन्छ जादु। हेर्नुहोस् है, है हेर्नुहोस्, अहिले बसेर हेर्दा हुन्छ, म डरेछ सल्केन है।
आफैले तानेर
अब अर्को साप निकाल्नु पऱ्यो, हेर्नुहोस् तान्छ
तान्छ भन्दा आफैले तानेर
भाइले, हेर आँखा सुन्दैन, हेर्नुहोस् है तान्छ, ए कान सुन्दैन, यहाँ हेर्नुहोस्।
आँखाले पनि फेरि तान्ने
हुन त हो तपाईँहरूले मनमनले गाली गर्नुभयो, हेर्नुहोस् अब तान्छ है।
फेरि आफै तान्ने।
अलिकति आत्मा यसलाई पर्छ 5 रुपियाँ, 2.5 रुपियाँ, यसलाई 2.5 रुपियाँ, मलाई बराबरी। अब अर्को साप निकालौँ है। आइज है यो चाहिँ मरेको रबड आत्तिनु पर्दैन है। तपाईँहरू नाच्दिनुहोस्, तपाईँहरूको हजुरको ठाउँ ठाउँमा बसेर म देखाउँछु। यो हिजो एउटाले कुखुरा छुटाइदिएछ हेर्नुहोस् हो। तर यसलाई जिउँदो बनाउने ओइ मोरा बिस्तारै चोट तान है, तर दाइ हाँसी मजाक हल्का गर्नुपर्छ है। अब यो रबरलाई हेर्नुहोस्, म जिउँदो बनाइदिन्छु।
घाँटी कस्तो च्याप होइन, पानी खानु
जिउँदो त बनाउँछु यो भाइले भन्यो, तर यसको हातबाट बनाउँछ कि माफ गर्नु, म मेरो हातबाट बनाउँदिनँ। मेरो हातबाट बन्यो भने चलाकी हुन्छ। यसलाई बनाउँछु बाहिरी मानिसको हातबाट है।
20-25 रुपियाँ लिएन
एउटा हातले ताली बज्दैन दाजु दिदी, दुईवटा हात बजाएपछि मजाले ताली बज्छ हो।
लिन पानी अहिले घाँटी क्याप्टो
काली काली महाकाली इन्द्रकी बेटी बर्माको साली, सुत्ने बेला दुधको छाली, उठ्ने बेला ओछ्याने खाली। यो चाहिँ मन्त्र लाग्ने। पहिला चेक गरेर यसमा रबरमा केही छ कि जादु सादु के हाले चेक गरौँ त यसरी है। जसले चेक गर्दा पनि हुन्छ, मजाले चेक गरेर है भाइ, अलि मजाले चेक गर, तलदेखि माथि जसले चेक गर्दा पनि हुन्छ है। ए भाइ चेक गर, चेक गर, चेक गर, के हुँदैन, चेक गर।
ठिक छ त, ठिक छ, केही छैन, ठिक छ।
यो भाइले पनि समातिदिनुहोस् है, जसले समात्दा पनि हुन्छ। त्यसलाई तलदेखि माथिसम्म चेक गर त बाबु।
रोड त तानेन।
यसलाई म भाइको हातमा म जिउँदो बनाइदिन्छु, हुन्छ हुन्छ। भाइलाई डर लाग्छ कि लाग्दैन? लाग्दैन। ल यहाँ अलि अगाडि आउनु भाइ, म मिलेर यसलाई जिउँदो बनाइदिउँ है, केही हुँदैन। अलि अगाडि म अलि हावालाई टाइट बनाउँछु, यसलाई चुरोट बनाउँछु, यो रबरलाई जिउँदो बनाउँछु है। यताको हजुरहरूले अगाडि बढिदिनुहोस्, टाढाको व्यक्तिले राम्रो देख्न पाउनुहुन्न है। अब म जादु धेरैचोटि म देखाउँदिनँ, एक झलक मात्र देखाउँछु। टाढा टाढाको हजुरले मेरो आवाज बुझ्नुहुन्न। जुन यो आइटम कलाहरू, सानोतिनो कलाहरू म हजुरहरूलाई देखाउँछु, अनि यो कलाले तपाईँ नबुझेपछि यो जादु कला हेरेको मजै आउँदैन है भाइ। यसले मजाले समात्नु है। म तिम्रो हातमा यसलाई म जिउँदो खतरावाले साप बनाइदिउँ हुन्छ। भाइले पनि थाहा होला नि, इन्डियामा जादु देखाउनेहरूले चाह्यो भने एउटा परालको क्यान्दुरलाई साँप बनाउँछ अरे है, अनि छोरा मान्छेले छोरी बनाइदिन्छ अरे। त्यो जादु पनि सिकाउँछ है म भाइ। भाइ एकछिन उठ न। हुन्छ हुन्छ, पहिला हेर्नुहोस्, पालै पेलो हुन्छ है। ल हेर्नुहोस्, हजुरले पनि हल्ला गर्ने, मैले पनि हल्ला गर्ने है भाइ। फिल्म हेर्नुभन्दा अगाडि गाडी बतायो भने मजा आउँदैन, पालै पालो देखाउँछु, नाचिदिनुहोस्। ल यसरी समात्नु, यसलाई बनाइदियो हौ। अलि मजाले तन्को ए है, यो एउटाले छुडालिदियो के भाइ है। यसमा चेक गर त केही जादु सादु लगाएको छ कि छैन, रबर हो नि है। भाइको हातमा म जिउँदो बनाइदिन्छु, हुन्छ भनेको मात्रै हो है, रोक्दैन। यो अहिले मरेछ कि जिउँदो छ? मरेको छ। म एउटा रेखा लगाइदिन्छु भाइले, यसको टाउको समात्ने कि भित्र समात्ने त? टाउको समात्ने। ल, साँपको टाउको समात्ने कि मान्छेको टाउको समात्ने? है, यो बाबु त धेरै खतरा हरामीको रहेछ है। लौ बनाइदे, म एउटा रेखा लगाइदिन्छु है दाजुभाइ। यो घेरा घेरामा टेकेर हावालाई टाइट बनाइदिनुहोस्, यो घेरामा टेकेर हेर्नुहोस् है।
ल हौ, अलिअलि अगाडि यो घेरामा टेकिदिनुहोस् न है। तपाईँलाई रमाइलो क्याम्पस म दिन्छु। ल अलिअलि अगाडि बढ्नुहोस् न, केही हुन्न, अलिअलि अगाडि बढिदिनुहोस् न। उयो घेरामा टेकिदिनुहोस् न है, बढिदिनुहोस्। यो घेरामा हेरेर टेकिदिनुहोस् न, केही हुँदैन। ठाउँ अलि साङ्ग्रो छ है। ल ए भाइ मजाले समात, अलि टेकिदिनुहोस् हजुर, केही हुन्न तपाईँहरूलाई। तपाईँहरूलाई केही हुने भए तपाईँलाई अब जरुरत पर्नेमा यो जादु देखाउँथेन होला है। उयो घेर घेरामा टेकिदिनुहोस् न। ल आफूलाई टाइट बनाइ चारैतिर। म भने हजुर तपाईँलाई के हुँदैन, म बाघ भालु होइन, हजुरलाई म खाँदिनँ, यो कला म देखाउन आँटेको है। बनाइदिए एक हातको कालो गमने सिनेको कोब्रा भाइ, अलि सिधा बस्छ है।
अनि चुरोट त सिद्धियो त अनि।
भाइ अहिले यो रबरमाथि भाइले जादु लगाए जसरी मजाले फुक्न आउँछ।
आइहाल्छ नि।
ल मजाले फुक्देऊ। ल यसलाई चुरोट तनाउँछु है, मोरा चुरोट तान्ने,
कहाँ फेरि आफै त त्यसलाई तन्काउनु न।
यसलाई तनाइदिने।
दाइ आफैले खाएर सघाउनु लगाइछ।
ए होइन होइन, यसले पनि तान्छ है भाइ, नातिनुहोस्। ल जोडले फुक्नुहोस् भाइ, भाइलाई काम ज्वरो आएछ क्या हो, अलि मजाले फुक न।
हजुर होइन,
भाइले बिहान बासी भात भुटेर खाएन, कहाँ तातो खाएर आएको हौ।
कहाँ
ल भाइले यो सानो भाइले म जादु पनि सिकाउँछु, हुन्छ? हुन्छ है, नरिसाउने हुन्छ, जादु सिकाउँछु, रुपियाँ बनाउने जादु हुन्छ? हुन्छ, पैसा बनाउने जादु कति जति बनाइदिउँ?
पैसा बनाउनु चाहिँ मलाई सिकाइदिनु है।
एक झोला बनाइदिनु न।
एक झोला पक्का हो, साँच्ची हो, एक झोला त बनाइदिने। अनि भाइले बिजनेस व्यापार के गर्छौ?
म बिहे गर्ने।
बिहा गर्ने। ल ठिकै छ, अरूले के के गर्छन् भाइ त बिहा गर्ने है।
बिहा गऱ्यो भने सबै गर्न पाइन्छ होइन?
ल म सानो भाइले बिहा गराइदिए है। ल एकचोटि जोडले फुक, यो के फुक्या भयो थाहा छ?
आएन।
गाउँघरमा तरुणले चुलोमा आगो फुके जस्तो भयो, यसरी फुक्ने है।
तपाईँको घन्टा भइसक्यो, न चुरोट तानेको न त्यो जिउँदो भएको।
किन तर्से
कहाँ सिकाउनु भन्नु न।
हो दाजुभाइ? सबैको चित्त बुझाउन गाह्रो छ है।
अनि त्यो जिउँदो भएको उयो भने त बर्बाद हुन्छ नि, फेरि बिस लाखलाई पनि त होइन।
ल एकछिन हुटिङ नगरिदिनुहोस् है, तपाईँले हेर्नुहोस्, एकछिन हल्ला नगरिदिनुहोस्।
जिउँदो रहेछ त।
पहिला अहिले मेरो हल्ला गर्ने पालो, अनि यो जादु कला भ्याइएपछि जति हल्ला गर्दा पनि हुन्छ।
मैले प्लास्टिकको सोचिरहेको थिएँ, जिउँदो रहेछ त यार, सर्प साँच्चै रहेछ त।
पहिला खेल हेर्नुहोस् न, अनि पछि अनि भन्दा हुन्छ है।
होइन ऊ
जोडले फुक, फ भनिदेऊ, छ भनिदेऊ,
मरिन प्लास्टिक बनाइरहेको थियो त।
छ म सात बनाइदियो साप हुँदैन।
ओइ मसान बनाइदे साँप मेरो हातमा। भन्ने मात्रै हो,
म बनाउनु के म बनाउनु
भुइँमा बनाइदिउँ। मैले भनिसकेपछि यो रबड मरे पनि मरोस् है, 5 लाखले हानिदेऊ भनेपछि अहिले नहान्न।
हानिदिउँ।
यो भाइ धेरै खतरा रहेछ। भाइले बिहा गर्यो अनि हान्नु भनेपछि हतार हुँदो रहेछ होइन।
कहाँ बिहा गर्छ? होइन होइन,
ल त्यसो भए कतिचोटि हानेको भाइले?
मैले एकचोटि हानेँ,
अब तपाईँलाई नै हान्नु पर्ला जस्तो भन्दै म।
कतिचोटि हानेको?
एकचोटि।
एकचोटि पक्का हो। अब दुई मूर्तिले हान्यो, हान्यो, तिनचोटि टाउकोले हानिदेऊ हुँदैन।
अनि तपाईँ हान्नु न।
बस हौ, सिधा बस। मन्तरू मन्तरू यो रबर जिउँदो बनन्तरू, यदि नबनन्तरू सबैजना दिदी बहिनी मिलेर ए भाइलाई आज गोदन्तरू म बनाउँछु। नमस्कार।
दाजु अलि अगाडि आएर अलि अगाडि आउनु।
अब हेर्नुहोस् यो रबरलाई अलिअलि अगाडि आएर हेरिदिनुहोस् है।
ल आमे अब अलि अगाडि
यो रबरलाई जिउँदो बनाउने कसले देखाउनु हुन्छ भने यो मेरो भाइले देखाउँछ भाइ।
तपाईँले एक घन्टा भइसक्यो जिउँदो बनाइदिनु, चुरोट बनाउनु भयो, होइन बनाएको बनाइदियो, घाँटी बसिरहेको
यो रबरलाई जिउँदो बनाइदिउँ न, छैन है। अनि यो रबरलाई पनि नछाइदिउँ न है बिस्तारै। ल एकचोटि खोप्री ए ताली पड्काइदिनुहोस् त, ताली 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 पड्काइदिनु, ताली पड्काइ जोडले पड्काउनुहोस् है।
दाजुभाइ रे है। कहाँ छिर्यो
हो